दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। आज देउबाले सानो आकारको मन्त्री परिषद बनाउँदै ककसले अस्वीकार गरे मन्त्री बन्ने देउबाको प्रस्ताव। सर्वोच्चको फैसलाले संसद र राष्ट्रपति संस्थामाथि प्रहार ईश्वर पोखरेल। एमाले सहितको सरकार बनाउन देउबालाई माधव नेपालको सुझाव। एमाले स्थायी समिति बैठक स्थगित, 2 बजे ओलीको सम्बोधन। मन्त्री छान्न पेरिस डाँडामा माओवादी स्थायी समिति बैठक जारी। गृह र अर्थ कांग्रेससँगै राख्ने देउबाको योजना।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। आज देउबाले सानो आकारको मन्त्री परिषद बनाउँदै। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले आज सानो आकारको मन्त्री परिषद बनाउने भएका छन्। सर्वोच्च अदालतको आदेश अनुसार प्रधानमन्त्री बन्न लागेका नेता देउबाले आज सानो आकारको मन्त्री परिषद बनाउने भएका हुन्। सोमबार सर्वोच्च अदालतले मंगलबार दिउँसो 5 बजेभित्र देउबालाई प्रधानमन्त्रीको शपथ गराउन आदेश दिएको थियो। सर्वोच्चको आदेश लगत्तै बसेको विपक्षी गठबन्धनको बैठकले सानो आकारको मन्त्री परिषद गठन गर्ने समझदारी बनाएको हो। मंगलबार बिहान बस्ने विपक्षी गठबन्धनमा रहेका शीर्ष नेताहरूको बैठकले सरकारमा सहभागी हुने नेताहरूको नाम तय गर्ने भएको छ। संविधान रक्षाका लागि सबै पक्षलाई समेटेर सरकार गठनको पहल गर्ने समझदारी गरेको गठबन्धनले त्यसकै आधारमा मन्त्री परिषद विस्तार गर्दै जाने तयारी गरेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, ककसले अस्वीकार गरे मन्त्री बन्ने देउबाको प्रस्ताव। सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको केही घण्टापछि नै कांग्रेस सभापति शेरबहादुर देउबाले सत्ता समीकरणको प्रयास थालेका छन्। देउबाले आफ्नो नेतृत्वको मन्त्री परिषदमा सहभागी हुन नेकपा माओवादी केन्द्र, एमाले माधव नेपाल समूह, जसपा उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका नेताहरूलाई आग्रह गरेका छन्। सोमबार अपराह्न कोटेश्वरमा माधव नेपालको घर नजिकै बसेको विपक्षी गठबन्धनको बैठकमा कांग्रेस सभापति देउबाले सरकारमा सहभागी हुन विपक्षी गठबन्धनका नेताहरूलाई निम्तो दिएका हुन्। विपक्षी गठबन्धनको बैठक बसिरहेकै बेला शीतल निवासबाट मंगलबार शपथ ग्रहणका लागि देउबालाई खबर आएको कांग्रेस नेताहरूले सूचना दिएका थिए। त्यसपछि आजको शपथ ग्रहणमा कसलाई मन्त्री बनाउने भन्ने बारे दलगत रूपमा छलफल भएको थियो। देउबाको निम्तोलाई अस्वीकार गर्दै एमालेको वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पार्टीको परिस्थिति अलि फरक भएकाले एमालेको संस्थागत निर्णय अनुसार अघि बढ्ने प्रतिक्रिया दिएका थिए। अहिले गठबन्धनका अन्य दलहरूको सहभागितामा सरकार बनाउन र बिस्तारै एमालेलाई पनि संस्थागत रूपमै समेट्न नेता नेपालले देउबालाई आग्रह गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। तत्कालका लागि भने आफ्नो समूह सरकारमा सहभागी नहुने एमाले नेता नेपालले देउबालाई जवाफ दिएको स्रोतले बताएको छ। बैठकमा सहभागी नेताहरूका अनुसार नेता नेपालले जस्तै जसपाका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो पार्टी सरकारमा सहभागी हुने स्थिति नरहेको बताएका छन्। साउन 7 गतेपछि मात्रै सरकारमा जाने परिस्थिति बन्ने जसपाका नेताहरूले देउबालाई जवाफ दिएका छन्। एमालेमा जस्तै जनता समाजवादी पार्टीमा पनि आन्तरिक विवाद छ। महन्त ठाकुर पक्ष र उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमै पुगेर पार्टी विभाजन गर्ने सहमति जनाइसकेका छन्। यसबारे निर्णय गर्न आयोगले गठन गरेको इजलासमा साउन 3 गते सुनवाई हुँदैछ। सोमबारको बैठकमा वेटिङ प्राइम मिनिस्टर देउबाले राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेललाई पनि मन्त्री बन्न प्रस्ताव गरेकी थिइन्। देउबाको प्रस्तावमै सही थप्दै माधव नेपाल र प्रचण्डले पनि पौडेललाई मन्त्री बन्न आग्रह गरेको स्रोतले बतायो। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी यसअघि नै उप प्रधानमन्त्री बनिसकेकाले जनमोर्चा पनि सरकारमा सहभागी बन्दा फरक नपर्ने नेताहरूले बताएका थिए। तर पौडेलले यसबारे पार्टीमा कुनै निर्णय नभएका कारण शपथ ग्रहणमा मन्त्री नबन्ने देउबालाई जवाफ दिएकी छिन्। माधव नेपाल उपेन्द्र यादवको जसपा र राष्ट्रिय जनमोर्चाले तत्कालै मन्त्री बन्न अस्वीकार गरेपछि अब कांग्रेस र माओवादीबाट कम्तीमा एक एकजना मन्त्री मात्रै राखेर मंगलबार देउबाले प्रधानमन्त्रीमा शपथ लिने विपक्षी गठबन्धनका एक नेताले बताएका छन्। यद्यपि पहिलो चरणका मन्त्रीहरूको टुङ्गो मंगलबार बिहान मात्रै लाग्ने गठबन्धनका नेता बताउँछन्। माओवादी र कांग्रेसबाट को को मन्त्री हुने भन्ने पनि टुङ्गो लागिसकेको छैन। मंगलबार सानो आकारको मन्त्री परिषद बन्ने देउबाले गठबन्धनको बैठकमा जानकारी दिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सर्वोच्चको फैसलाले संसद र राष्ट्रपति संस्थामाथि प्रहार ईश्वर पोखरेल। नेकपा एमालेका नेता ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसलाले संसद र राष्ट्रपतीय संस्थामाथि प्रहार भएको बताएका छन्। सर्वोच्चको फैसला लगत्तै सामाजिक सञ्जाल मार्फत नेता पोखरेलले भने, लोकतान्त्रिक प्रणालीमा मुलुकलाई प्रधानमन्त्री दिने काम राजनीतिक दलहरूको प्रतिनिधित्व भएको संस्थाले गर्ने हो। राष्ट्रपति संस्थाले त्यसलाई औपचारिकता दिने हो। सर्वोच्च अदालतको आजको फैसलाबाट यही अभ्यास र मर्ममाथि प्रहार भएको छ। नेता पोखरेलले लोकतन्त्रको महत्त्वपूर्ण पक्ष नियन्त्रण र सन्तुलन अर्थात् शक्ति पृथकीकरण भएको र सर्वोच्चको फैसलाले त्यसैमाथि प्रहार भएको बताएका छन्। सर्वोच्चले दिएको राजनीतिक दलको व्हिप नलाग्ने आदेशलाई पनि लोकतन्त्रमा विश्वास गर्ने कसैले पनि स्वीकार गर्न नसक्ने दावी उनले गरेका छन्।
उनले भनेका छन्, सर्वोच्चले बहुदलीय व्यवस्थाको मर्म संसदभित्रका सम्बन्धित राजनीतिक दलहरूको व्हिप नलाग्ने आदेश गरेको छ। लोकतन्त्रमा विश्वास गर्ने कसैले पनि यसलाई स्वीकार गर्न सक्दैन। यसका विरुद्धको बृहत जनअभिमत निर्माण गर्नु अबको प्रमुख काम हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले सहितको सरकार बनाउन देउबालाई माधव नेपालको सुझाव। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एमाले सहितको सर्वदलीय सरकार बनाउन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई सुझाव दिएका छन्। सोमबार नेपाल निवासमा बसेको विपक्षी गठबन्धनको बैठकमा नेता नेपालले तत्काल आफूहरू अब सरकारमा सहभागी नबन्ने बताउँदै सभापति देउबालाई फराकिलो मन बनाएर अघि बढ्न सुझाव दिएका हुन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना तथा देउबालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न परमादेश जारी गरेपछि विपक्षी गठबन्धनका नेताहरू नेपाल निवास कोटेश्वरमा छलफलमा जुटेका थिए। छलफलमा नेता नेपालले लोकतन्त्र, व्यवस्था र संविधान जोगाउन सफल भएकोमा विपक्षी गठबन्धनका सबैलाई धन्यवाद दिएका थिए। यद्यपि सर्वोच्चको आदेशसँगै अब परिस्थिति बदलिएकाले सरकारमा सहभागी हुने र विश्वासको मत दिने विषयमा भने नेकपा एमालेको संस्थागत निर्णय गरेर मात्र आफूहरू अघि बढ्ने सन्देश विपक्षी गठबन्धनका नेताहरूलाई दिएका थिए। हिजोको परिस्थितिसम्म लोकतन्त्र, व्यवस्था र संविधान जोगाउन तपाईहरूको साथमा थिए, यसका लागि भोलि पनि मसँगै रहन्छु, नेपालको भनाइ उद्धृत गर्दै एमालेका नेता रघुजी पन्तले बताएका छन्। मेरो पार्टीमा एकताको प्रक्रिया अघि बढिरहेको छ। अब सरकारमा सहभागी हुने कुरा र देउबाजीलाई विश्वासको मत दिने कुरा पार्टीले गर्ने संस्थागत निर्णयका आधारमा अघि बढ्नेछौँ। यता कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्रीमा देउबाको शपथसँगै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। पावर सेयरिङको विषयमा विपक्षी गठबन्धनबीच आज फेरि छलफल हुने जानकारी दिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले स्थायी समिति बैठक स्थगित, 2 बजे ओलीको सम्बोधन। नेकपा एमाले स्थायी समिति बैठक स्थगित भएको छ। मंगलबार 1 बजेका लागि तय भएको बैठक स्थगित गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्न लागेका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार दिउँसो 2 बजे प्रधानमन्त्री ओलीले देशवासीको नाममा सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, मन्त्री छान्न पेरिस डाँडामा माओवादी स्थायी समिति बैठक जारी। कांग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वको सरकारमा सहभागिताको निर्णय तथा मन्त्रीहरूको टुङ्गो लगाउन माओवादी केन्द्रको बैठक जारी छ। पार्टी कार्यालय पेरिस डाँडामा जारी बैठकले देउबा सरकारमा सहभागी हुने निर्णय गर्नुका साथै सो सरकारमा पार्टीबाट सहभागी केही मन्त्रीको टुङ्गो लगाउने एक नेताले जानकारी दिएका छन्। देउबाले आजै प्रधानमन्त्रीको रूपमा शपथ लिएर सानो आकारको मन्त्री परिषद बनाउन लागेका छन्। सर्वोच्च अदालतले सोमबार देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, गृह र अर्थ कांग्रेससँगै राख्ने देउबाको योजना। देउबा निकट एक नेताले दिएको जानकारी अनुसार गृह र अर्थ मन्त्रालयमा कांग्रेसकै दाबी रहनेछ। अन्य कुन कुन मन्त्रालय कसलाई दिने भन्ने विषयमा निर्णय भएको छैन। माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बैठक अहिले बस्दैछ। उनीहरूको बैठकबाट सरकारमा जाने नेताहरूको टुङ्गो लाग्ने भएको छ।